अनि त्यसले गर्दा 2-4 दिन दुःख सुख हुँदै बितायो। त्यसपछि काठमाडौँ गयो। काठमाडौँ लागेपछि त्यहाँ भएन, दुःख भयो त्यहाँ पनि। यस्तो यहाँसम्म चाहिँ आइपुग्यो अहिले।
ए
यहाँ त जग्गा ततै ततै छ अब है, केही नगरे यत्तिकै राखेको छ जग्गाहरू, त्यत्तिकै राखेको छ है, खाली खाली छ, बन्द भएर बसेको छ।
खाली खाली छन्। दर्शकवृन्द नमस्कार। आज पनि हामी नयाँ श्रृङ्खला र नयाँ एउटा भिडियो लिएर हजुरहरू सामु आएका छौँ। आरएनएस मोसन पिक्चरद्वारा उत्पादन हुने भिडियोहरू जुन तपाईहरूले हेर्दै आउनु भएको छ र मन पराइदिनु भएको छ र आज पोखरा महानगरपालिकाकै सेरोफेरोभित्र रहेको पोखरा 16 नम्बर वडा द्वीपमा छौँ र हामीले आज अलि भिन्न र फरक खालको त्यो विषयलाई उठाउँदैछौँ जो तपाईहरूलाई पनि मनपर्नेछ भन्ने विश्वास लिएका छौँ। विशेषतः कृषि क्षेत्रभित्र थुप्रै विधाहरू पर्ने रहेछन्, तीमध्येमा यो फुलबारी नर्सरी, यो पुष्प व्यवसाय पनि एउटा प्रमुख हो र आफ्नै देशको माटो र भूगोलभित्र पुष्प व्यवसाय गरेर जो माटोसँगै लडेर माटोसँगै खेलेर आफ्नो परिवार धान्न र जीविकोपार्जन गर्न सकिने रहेछ भन्ने एउटा गतिलो उदाहरण बन्नु भएको छ र उहाँकै एउटा यो पुष्प एउटा चाहिँ यो नर्सरीमा हामी छौँ आज द्वीपमा र सुरेश राजवंशी बिर्तामोड झापाको मान्छे हुनुहुन्छ। विगत लामो समयदेखि उहाँ यो क्षेत्रमा आबद्ध हुनुहुन्छ र उहाँसँग हामी यही विषयमा अन्तरङ्ग गर्नेछौँ। र दाइ, कार्यक्रममा स्वागत छ हजुरलाई। हजुरको खास नाम के भनेर चिनिन्छ?
हजुर, खास गरेर नाम सुरेश राजवंशी हो, राजवंशी हजुर।
सुरेश राजवंशी। हजुर,
अनि घर चाहिँ पूर्व मोड झापा हो हजुर, झापा हजुर।
बिर्तामोड झापा। थोरै भनिदिनुहोस् न, अहिले पोखरामा एउटा सफल पुष्प व्यवसायीको रूपमा गनिनु भएको छ।
हजुर,
अनिमा पुष्पा नर्सरी भनेपछि नचिन्ने मान्छे सायदै कमै छन् होला होइन? पोखरामै लामो समय बिताउनु भयो। तपाईँको झापामा के थियो त्यहाँ बाल्यकालीन अवस्था, तपाईँको त्यो बेलाको सङ्घर्ष दुःख, थोरै कुराहरू भनिदिनुहुन्छ?
त्यो त भन्नु पऱ्यो भने त धेरै दुःख कुरा छ है।
हजुर
त्यो दुःख भन्दाखेरि आजभन्दा 10 वर्ष अगाडि बाढी पहिरो, घर डुबान, अस्यान डुबान, आँगन डुबान है।
हजुर
त्यसपछि अब सरकारले चाहिँ एक दुई छाक त दिए, एक दुई छाक तेल नुन दिए। अब त्यही खाएर त बसेर त भएन,
हजुर।
उपाय त गर्नु पर्यो। त्यसले गर्दाखेरि एउटा भाइ चाहिँ
यो ठ्याक्कै हजुरको घर खेत बगाएको, तपाईँको बास नै सखा पारेको पहिलोले कहिले रहेछ त्यो चाहिँ ठ्याक्कै याद छ हजुर?
यो त्यो साल चाहिँ यति याद छैन, 10 वर्ष चाहिँ भयो है, 10 वर्ष भयो त्यो वर्ष के अरे बाढी आएको हजुर अगाडि।
10 वर्ष अगाडि
अनि त्यसले गर्दा 2-4 दिन दुःख सुख हुँदै बितायो। त्यसपछि काठमाडौँ गयो हजुर।
काठमाडौँ जानुभयो भनेपछि घरमा बस्न रहन सक्ने अवस्था भएन।
काठमाडौँ भएन,
त्यति बेला सरकारले एक पोका नुन र 5 मुठी चामल दिन्थ्यो।
चामल दिन्थ्यो, अब त्यो खाएर कति बाँच्ने, उपाय त गर्नु पर्यो हजुर।
घरमा खाने अन्न भाँडाकुँडा लत्ता कपडा सबै पुर्यो, माटो मुनि छ।
ल त घरमा सब लतालिङ भयो, माटो मुनि छ हामी। त्यसले गर्दाखेरि अनि यसो सोचेर चाहिँ काठमाडौँ लाग्यो। हेर्नुहोस्, काठमाडौँ लागेपछि त्यहाँ भएन, दुःख भयो त्यहाँ पनि।
के गर्नुभयो काठमाडौँ गएपछि?
काठमाडौँमा चाहिँ यस्तै लाख लाख लुख लुख गरेको थियो, लेबर सेबर काम है। त्यसपछि यता आयो पोखरा। पोखरा आएपछि एउटा भाइ थियो यहीँ पहिल्यैदेखि पुरानो थियो, यहीँ बसेको थियो भाइ, आफ्नै भाइ हजुर, खरेश राजवंशी, खरेश राजवंशी है त।
हजुरको भाइ के नाम हो उहाँको? हजुर हजुर।
त्यसको सँग लागेर चाहिँ नि त्यसले बोलाउनु भयो, दाजु यहीँ आउनुहोस्, यहीँ ठिक हुन्छ, बिस्तारै बिस्तारै हुन्छ भन्दाखेरि त्यहीसँग पछि पछि हिँड्दाखेरि अनि त्यस्तै गर्दै जाँदाखेरि यस्तो यहाँसम्म चाहिँ आइपुग्यो अहिले।
ए अनि काठमाडौँमा सम्भव नभएपछि जीवन गुजारा सङ्कटमा परेपछि काठमाडौँबाट पोखरा हानिनु भयो तपाईँ हो?
त्यसो गर्दाखेरि हजुर हजुर हजुर।
अनि पोखरामा के गर्नुभयो सुरुमा, कहाँ बस्नुभयो?
सुरुमा चाहिँ तिमै बसेको हो पहिल्यैदेखि नै होइन। त्यसपछि अनि घर घरमा फुल हेर्ने, पानी हाल्ने काम आयो बिस्तारै बिस्तारै, एउटा दुइटा तिनवटा चारवटा होइन, गर्दै गर्दैखेरि 10-12वटा भयो।
अब 3000ले दियो भने नि 10 वटाको 30 वर्ष भयो, 30 के अरे 10 या 30,000 भयो महिनाको।
हजुर।
त्यसै गर्दै जाँदाखेरि 5-6 महिना त्यस्तै गऱ्यो।
ए भनेपछि फुल रोप्ने फुल पाराखीहरूका घर घरमा जाने, गोडमेल गर्ने, पानी हाल्ने काम गर्नुभयो।
हजुर हजुर हजुर
त्यो काम पहिल्यै हजुरलाई आउँथ्यो कि
आउँदैन यसो अनुभव गरेर यसो पानी हाल्ने त छ, अलि कोसिस गरेर त हुने रहेछ भनेर मलाई लाग्यो।
प्रयास गरे हुने रहेछ भन्ने लाग्यो मनमा?
हजुर लाग्यो। त्यसो हेर्दा देखासेखी गरेर सिक्यो कि।
ए अरूको हेरेर देखेर पनि सिक्नुभयो।
हजुर हजुर देखेर सिक्नुभयो, सिक्यो।
त्यो बेलामा घर घरमा गएर सेवा दिए बापत, फुलहरू गोडे, फुलहरू रोपे बापत, पानी हाल्ने, त्यसमा चाहिँ गोडमेल गर्ने, हेरचाह गर्ने, रङरोगन गरिदिने, गार्डनहरू मिलाइदिने होइन, त्यसमा चाहिँ पार्ट टाइम काम गर्नुहुन्थ्यो बाहिर घरहरूमा।
हजुर हजुर पार्ट टाइम हजुर।
कति कमाउनुहुन्थ्यो त्यति बेला?
पार्ट टाइम त्यति बेला तपाईँको 25,000देखि 20,000 30,000 आउँथ्यो महिनाको, त्यसरी आउँथ्यो।
त्यसपछि परिवार धान्न चलाउन अलिक सजिलो भयो कि आँट आयो?
सजिलो भयो, अलि आँट आयो। अनि बिस्तारै गर्दा गर्दै अनि नर्सरी पनि खोल्यो। हेर्नुहोस् नर्सरी खोलिदियो। अनि अहिले चाहिँ नर्सरी त्यो चलिरहेछ र 6 जनाको परिवार चलिरहेछ।
हजुर।
स्कुल पढाएको छ, खाएछ, घुमेछ, त्यति चाहिँ हुने रहेछ भनेर अलिक उस भयो मनमा।
ए हजुर। अनि यो फुलसँग खेल्नु होइन, माटोसँग खेल्नु, हरेक प्रजातिका रुख बिरुवाहरू बोट बिरुवाहरूसँग चाहिँ आफूलाई चलायमान बनाउनु त्यति सजिलो विषय होइन नि यो।
सजिलो त अब जुन काम लाग्छ पहिल्यैदेखि होइन, जुन काममा पहिल्यैदेखि लाग्छ सजिलै सजिलै हुन्छ जस्तो लाग्छ मलाई।
बिस्तारै बिस्तारै काम गर्दै जाँदा, सिक्दै जाँदा म आफै पनि मेरो आफ्नै पेसा व्यवसायमा केही गर्छु, अलिकति थोरै थोरै चाहिँ लगानीबाट म सुरु गर्छु भन्ने सोच आयो तपाईँको।
गर्छु भनेर पनि आयो। हजुर त्यस्तै हो।
यो अहिले यो द्वीपमा तपाईँको आफ्नै यो नर्सरी चाहिँ यो गार्डनमा हामी चाहिँ छौँ होइन, तपाईँको आफ्नै यो क्षेत्रभित्र आएर यो छायाङ्कन गर्न पाउनु, तपाईँको सङ्घर्ष, तपाईँका आफ्ना गतिला कुराहरू सुन्न पाउनु हाम्रो लागि अवसर पनि हो।
हजुर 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 हजुर
र यो समय, यो अवसरमा थोरै मैले यहाँ देखिराखेको छु, यो 16 द्वीपको चाहिँ पहिला हजुरको चाहिँ यो थकाली दाजुभाइहरूले तारो हान्ने जो चाहिँ भालाहरू त्यो खेल्ने ठाउँ हो यो होइन।
हजुर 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 हजुर
अनि त्यो उहाँहरूले छोडेको लगत्तै यो ठाउँ चाहिँ एउटा फोहोर र सिनो डुङ्गुरहरू फाल्ने, एकदमै डुङडुङती गनाउने एवं यो हाइवे छ यहाँनिर लामाचौर पुग्ने, नाक थुनेर हिँड्ने ठाउँ हो नि यो।
ढुङ्गुर हुने ठाउँ हो। हजुर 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 हिँड्ने ठाउँ हो। हजुर
त्यसपछि यो जग्गाको साउजी को हुनुहुन्थ्यो अनि कसरी यहाँ आइपुग्नुभयो तपाईँ?
यो पहिले सुरुदेखि यो जग्गा धनीकोमा पनि जान्थेँ मैले है।
को हुनुहुन्छ यो जग्गाको साउजी?
यो जग्गा धनी साउजी चाहिँ के भन्छ प्रकाशमान बाजु, मान बाजु।
प्रकाशमान गोबाजु, नदीपुरको हुनुहुन्छ,
हजुर यसो होइन के अरे मडियाटोल।
मोरियाटोल।
हजुर
ए भनेपछि उहाँसँग यो जग्गा मलाई दिनुहोस्।
उहाँसँगै बसेर चाहिँ यो भएको हो। हजुर पहिला सुरुदेखि उहाँकै घरमा लागेको मैले।
उहाँकै घरमा भाडामा बस्नुहुन्थ्यो,
हजुर हजुर होइन काम चाहिँ गरेको अहिलेसम्म गरेको छु त्यहाँ।
काम गर्नुहुन्थ्यो। ए
हजुर
अनि अहिले यो जग्गाको मासिक भाडा कति बुझाउनु भएको छ?
मासिक भाडा त अब भनौँ कि नभनौँ त्यो त्यसै दिए जस्तो पनि लाग्छ मलाई है, त्यसै दिए जस्तो लाग्छ, अनुभव भएको छ।
त्यसै दिए जस्तो अनुभव भएको छ।
अब त्यो 4000 पनि के भन्ने भाडा, अरू मान्छे पनि आएछ 30,000 महिनाको, 20,000 महिनाको दिन्छु भनेर मान्छे लाइन छ अहिले यहाँ पनि।
ए 30,000 महिनाको दिन्छु भन्छन् यो ठाउँमा, तपाईँसँग साउलाई भनेका छन्।
त्यसले गर्दाखेरि त्यही हजुर साउसँग हजुर यहाँको वरिपरि मान्छेहरूले त्यहाँ साउजीलाई चाहिँ भन्नुभएको छ।
ए यहाँको छिमेकीहरूले गएर भने 30,000 भाडामा म लिन्छु।
हजुर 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 म दिन्छु यसो यस्तो गर्छु भनेर भनेको छ, तर दिएको छैन।
के भन्नुभएको छ साउजीले?
साउजीलाई मैले के भनेको छु भने साउजीको अब साउजीको सम्पत्ति मलाई के लाग्छ र होइन, आफ्नो कुरा हो।
उहाँको आफ्नो खुसीको कुरा हो,
उहाँको सम्पत्ति हामीहरू दिएमा उहाँ दिएले कृपा गरिदिए बस्ने कुरा भयो,
उहाँले दिए, उहाँले कृपा गरिदिए बस्ने कुरा भयो, दिनु भएन भने छोड्नुपर्छ।
दिनु भएन अब के सोध्नु पऱ्यो, मैले त्यही भनेको छु।
परिवार पनि ठुलो छ नि है हजुरको त।
ए ठुलै हो नि परिवार त।
कतिजना हुनुहुन्छ परिवारमा?
परिवारमा 6 जना हो।
6जना।
हजुर 2 जना बुढाबुढी भइहाल्यो, 4टा केटाकेटी भइहाल्यो,
हजुर। चारवटा, एउटा छोरा, तिनवटा छोरी।
यहाँ 3टा छोरी एउटा छोरा।
परिवारको त धनी हुनुभएको रहेछ नि।
परिवारको धनी नै भनौँ न, मेहनतको पनि धनी छ होइन, परिवारको पनि धनी नै भनौँ।
कहिलेकाहीँ यो घामपानीसँग खेलिरहँदा, यो माटोहरूसँग, यो झरी चिसो तातो, यो भोक निन्द्रा हरेक चिजको चाहिँ यो अवसर हुँदैन होइन, खाने टाइम हुँदैन यो क्षेत्रमा, कष्ट दुःख धेरै छ, कहिलेकाहीँ दिगदारी लाग्दैन हजुरलाई?
मलाई त दिगदार लाग्छ जस्तो लाग्दैन, मान्छे जन्मिन्छ काम गर्नलाई खानलाई, मलाई लाग्छ जहाँसम्म सङ्घर्ष गर्नलाई हो होइन त, मलाई त्यही लाग्छ, अरूले कस्तो लाग्छ मलाई थाहा छैन।
सङ्घर्ष गर्नलाई जन्मिएको मान्छे। तपाईँले हुर्काएको यो एउटा फोहोरको डुङ्गुरमा एउटा स्वर्गको टुक्रो जस्तो बनाउनु भएको छ, हामीलाई पनि अलि लामो समय बस्नु पाए हुन्थ्यो जस्तो लागेको छ अहिले होइन।
हजुर, त्यो भने जस्तो लागेको छ अहिले। हजुर
अनि यो यति धेरै प्रजातिका बोट बिरुवाहरू, यति धेरै प्रजातिका चाहिँ फुलहरू उमार्दा निकाल्दाखेरि हुन्छ नि कहिलेकाहीँ मौसमले गर्दाखेरि सुक्ने, भाँचिने, असिनाले चुट्ने, कहिलेकाहीँ चाहिँ किराहरूले खाइदिने, कहिलेकाहीँ मानवीय क्रियाकलापबाटै भाँचिने हुँदाखेरि कस्तो हुन्छ तपाईँको मनमा?
हजुर हजुर हजुर, मौसमले गर्दाखेरि त्यस्तो त अब त्यस्तो त हुन्छ कहिलेकाहीँ, तर त्यस्तो प्रयास गर्नु पर्यो नहुनुको लागि, ससक्क हुन्छ नि त्यसो भएपछि त, त्यसलाई चाहिँ कोसिस गर्नु पर्यो।
मन चसक्क हुन्छ? साह्रै दुःख लाग्छ।
हजुर, त्यसो गरेपछि दुःख हुन्छ अलिकति।
जस्तो यो बोट बिरुवाहरूमा, फुलहरूमा त्यही अनुसारको पानी, त्यही अनुसारको तापक्रम, अब हरेक चिजहरू, यसको मात्राहरू, मलहरू प्रत्येक चिज मिलाउनु पर्छ नि।
पानी मिलाउनु पर्यो। हजुर हजुर, मिलाउनु पर्छ सबै। अब त्यो हजुर, मैले त पहिले काम गर्दै सिक्दै गरेको, हेर्नुहोस्, काम गर्दै घर घरमा काम गऱ्यो, नर्सरीमा गयो, के हो यो कसो हो के गरेछ विचार गर्यो।
सबै काम गर्दै सिक्दै गर्नुभयो कि? जस्तो तपाईँले उत्पादन गरेका फुलका बेर्नाहरू, बिरुवाहरू यो रोगी भयो, यो सुक्न लायो, यो बिमारी भयो, यसलाई कुनै चाहिँ समस्या भयो भनेर कसरी थाहा हुन्छ?
हजुर हजुर हजुर, त्यसरी त त्यसको बोट बिरुवाबाटै थाहा हुन्छ नि सर।
हेरेपछि थाहा हुन्छ।
हेरेपछि थाहा हुन्छ बोट बिरुवालाई रोग लागेछ पनि त्यसको रङ रूपै अर्को हुन्छ होइन, राम्रो छ भने अलग्ग छ भने त्यसलाई अर्कै देख्छ, त्यसरी थाहा पाउँछ।
तपाईँको बुवा मम्मी हुनुहुन्छ अहिले?
अहिले बुवा छ, मम्मी चाहिँ बित्नु भएको छ।
हजुर, मम्मी बित्नुभयो।
हजुर
ए, बुवासँग भेट हुन्छ कि हुँदैन अहिले?
हुन्छ, आज आउँछ, झापा गएको छ, आज आउँछ बाबा।
आज आउनुहुन्छ, भेट हुन्छ बुवासँग।
आउँदैछ के अरे। हजुर हुन्छ, आज आउँछ, यहीँ आउँछ।
ए, अनि गाउँघरतिरको जग्गा जमिन अहिले तपाईँको नाममा केही छ कि छैन? त्यहाँ सम्पत्तिहरू तपाईँको नामको?
जग्गा जमिन त छ, तर काम नलाग्ने छ, बगर बगर बगर, अब त्यो बगरमा के पाउने, बगर छ अहिले त।
यत्तिकै छोडिदिनु भएको छ। त यही आफ्नै व्यवसायमा बिताउनु भयो नि, यो फुल व्यवसायमा होइन?
हजुर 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 हजुर
यो सिजनली फुलहरू हुन्छ। अहिले अब यो चाडपर्व तिहारको सिजन छ, नजिक नजिक आइसकेको छ करिब करिब है।
छ, आइसकेको छ। हजुर
यसकै लागि ठुलो घम्सा घम्सी तम तयार गर्नुभएको छ होला नि।
हजुर हजुर, गरेछ।
पारिपट्टि हामीले चाहिँ नि अहिले पछि हेर्छौँ, ऐ गएर हामीले हेऱ्यौँ फेरि पनि होइन, त्यहाँ एउटा ठुलो जग्गामा थुप्रै चाहिँ नि भोल्युमको चाहिँ नि तपाईँले त्यो लगाउनु भएको छ फुलहरू, यो सयपत्री तिहारे फुल भनौँ त्यसलाई होइन।
हजुर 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 हजुर, प्यारो फुल भन्छ।
कति लगानी भयो त्यो गरामा चाहिँ तपाईँले त्यो उत्पादन गर्दाखेरि?
त्यसमा लगानी भन्दाखेरि लगभग 50,000 चाहिँ भएको छ, सबै जोडेर चाहिँ।
गोडमेल खनजोत सबै गर्दा अब त्यसबाट म कति निकाल्छु, कति जम्मासम्म कमाउन सक्छु भन्ने आश गर्नुभएको छ।
हजुर सबै गरेर। हजुर
आश सपना हुन्छ नि एउटा किसान,
हजुर हुन्छ। त्यसमा धेरै त होइन, मोटामोटी 2 देखि 3 सम्म चाहिँ अलिक भएको छ अनुभव,
2 लाखदेखि 3 लाख जति आउँछ भन्ने आशमा हुनुहुन्छ।
आश गरेको छु, तर 2 लाख चाहिँ घट्दैन जस्तो लागेको छ मलाई।
हाम्रो पनि शुभेच्छा छ तपाईँको यो चाहिँ नि सपना आश कहिले नचुडियोस्, कहिले नमरोस् होइन।
हजुर हजुर हजुर
जुन एउटा उत्साह, जुन मेहनत, जुन सङ्घर्षले यहाँसम्म आउनु भएको छ यो द्वीपमा, यहाँको अब सबभन्दा पहिला यो लोकालिटी, यो लोकल एरियामा हुँदाखेरि त यहाँको मान्छेहरू, यहाँको उपभोक्ता, यहाँको छिमेकी ग्राहकहरूले नै तपाईँलाई सपोर्ट गर्ने हो।
हजुर हजुर हजुर।
यहाँको साथी, यहाँको छिमेकीहरूले कतिको सपोर्ट गर्नुभएको छ तपाईँको सामान के अरे बिरुवाहरू लिइदिएर, तपाईँ थिमा आएर हेरिदिएर के छ यहाँको?
यो त्यो त यस्तो हुन्छ नि सर, अब कोहीले माया गरेछ है, कोही दुश्मन भएको छ है, दुश्मन पनि छ, कोही राम्रो पनि भएछ, त्यस्तो हुन्छ।
कोही दुश्मन पनि छन्? हजुर।
यो चाहिँ सबै चाहिँ राम्रै भएको छ भने भन्नु मिलेन होइन, सबै नराम्रो भन्नु मिलेन।
यहीँको स्थानीय छिमेकी एरियामा कतिको राम्रो व्यापार छ तपाईँको?
छिमेकी एरिया पनि छ मेरो, यहाँदेखि तपाईँको लेक साइड, नयाँ बजार, न्यु रोडसम्म जान्छ सामानहरू।
हजुर। बाहिर टाढा भनेको कहाँसम्म पठाउनु भएको छ तपाईँले?
टाढा टाढा त पठाउँदैन मैले, यहीँ पुग्दैन।
पोखरा एरियाभित्रै हुन्छ।
हजुर हुन्छ।
अनि फुलबारी यो पुष्प नर्सरीमा आफ्नो परिवारलाई पनि, भाउजूलाई पनि खटाउनु भएको छ।
हजुर
र आवश्यकता पर्दा स्कुल पढ्ने नानी छोरीहरूले पनि अनुकूल मिल्दा उनीहरूले पनि हेरेको छ, गोडमेल पानी होइन, सपोर्ट मिलेको छ।
अनि के भन्छ लागि पानी सानी यताउति गर्छ।
र तपाईँले खालि यही पेसा व्यवसायमा मात्रै आबद्ध नभइकन अरू मालीको काम पनि गर्नुहुन्छ नि, बाहिर अरूको गार्डनहरू, होटेलहरू, पार्किङहरू, रिसोर्टहरूमा गएर, कस्तो छ त्यो?
हजुर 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 गर्छ हजुर। त्यो पनि राम्रो जस्तो मलाई, त्यो पनि राम्रो लागेको छ।
हजुर,
घुम्न पायो, ठाउँ ठाउँ हेर्नु पायो, ठुला बडा सबैलाई भेट्न पायो, नमस्कार गर्नु पायो, त्यही खुसी छ मलाई त्यो।
कति वर्ष पुग्नुभयो अहिले हजुर?
अहिले चाहिँ 40 पुग्यो मैले।
40 पुग्नुभयो भनेपछि उमेर कालखण्डको आधी त पारै गर्न सक्नुभएछ है, अझै बढी गयो।
हजुर। आधी त गयो, बढी गयो। ओ बढी गयो भनौँ न।
अनि सुरेश राजवंशी दाई, हजुरको बुझाइमा जो माटोसँगै खेल्नुभयो, माटोसँगै उठ्नुभयो, जीवन सङ्घर्ष दुःखको यो स्टेपसम्म आइपुग्दाखेरि जीवन भनेको के लाग्यो तपाईँलाई, के रहेछ जिन्दगी?
जीवन भने त अब के लाग्छ भने मलाई मान्छेसँग हाँस खेल बोल चाल मलाई त्यो ठिक लाग्छ, चलबल ठिक लाग्छ होइन।
हजुर
पैसा कमाएर गमक्क हुन चाहिँ मलाई अलिक ठिक लाग्दैन जस्तो लाग्छ।
हजुर।
यसरी हिँड्यो भने हिँड्नु पायो, डुल्न पायो, सँगसाथी भेट्नु पायो होइन, काम गर्नु पायो, चलमल भयो, काम गऱ्यो होइन। तपाईँको रोग पनि कम हुन्छ। यता यस्तो यस्तो बसेर अनि रोग बिमार पनि मलाई त्यति खासै छैन। हेर्नुहोस्,
यो जीवन भनेको एउटा श्रम हो, काम हो, सङ्घर्ष हो र यी कुराहरू गर्दाखेरि मान्छे निरोगी हुन्छ, स्वस्थ हुन्छ।
कम हो, काम हो, हजुर, स्वस्थ हुन्छ
माटोसँग खेल्ने मान्छे कहिले पनि भोकै मर्दैन भन्ने हजुरको बुझाइ हो।
होइन भन्ने मलाई बुझाइ हो त्यही।
यो तपाईँको यो व्यावसायिक यात्रामा सघाउने, साथ दिने, तपाईँलाई माया गर्ने, अनिमा पुष्पा नर्सरी भनेर चिन्ने सम्पूर्ण नेपाली दाजुभाइहरू, तपाईँको यो उत्पादनहरू, तपाईँको बेर्ना फुलहरू लिएर जाने, तपाईँलाई सघाउने साथीभाइहरू, तपाईँका उपभोक्ता, तपाईँका ग्राहकहरूलाई यो दीपावलीकै सन्दर्भमा तपाईँको यो चाहिँ यो फुलबारी नर्सरी प्याडमै आएर चाहिँ यो कार्यक्रम छायाङ्कन गरिरहँदा यो अवसरमा युट्युब च्यानल मार्फत के भन्न मन लागेको छ सबैलाई,
यसमा त मलाई एकदम धेरै धेरै खुसी लाग्यो। हेर्नुहोस्, यसमा पनि धेरै धेरै खुसी लाग्यो। र ग्राहक मनोभावहरू पोखराको चिन्ने नचिन्ने साथीहरू आउँछ जान्छ, त्यो चाहिँ सबभन्दा ठुलो खुसी लागेको छ मलाई।
के भन्नुहुन्छ उहाँहरूलाई? हजुर, खुसी हुनुहुन्छ आज, आफ्नो पेसा व्यवसायबाट सन्तुष्ट हुनुहुन्छ?
एकदमै खुसी सन्तुष्टै छ भन्नुपर्दाखेरि।
हुन्छ, हामी एकछिन तपाईँले रोपेको उतापट्टिको यो तिहारे फुलको बारी हेर्छौँ, त्यहाँ पनि हामी चाहिँ अवलोकन गर्छौँ। एकछिन उता लागौँ है। दर्शकवृन्द, हामी अहिले हाम्रो सुरेश राजवंशी दाईको आफैले आफ्नै फार्ममा यो एउटा जग्गा भाडामा लिएर यो परिदृश्यमा जति पनि हजुरहरूले देख्नु भएको छ र यो तिहारे फुल यो नर्सरी प्याडमा हामी यो चाहिँ जग्गामा आइपुगेका छौँ र उहाँले आफैले एउटा यहाँ खनजोत गरेर करिब करिब 50,000 लगानीमा यो फुल यही तिहारको मौसमलाई भनेर चाहिँ पूर्व तयारी गरेर रोप्नु भएको थियो र आज यही ठाउँमा हामी छौँ। असाध्यै हेर्दा पनि रोचक र एकदमै उमङ्गमय खालको वातावरण हजुरले देख्नु भएको छ र यो पर छेउदेखि यता छेउसम्म हाम्रो सुरेश दाईले आफैले रोपेर हुर्काउनु भएको र यो अब यो तिहारको लागि यो तयारी भइसकेको भनेर चाहिँ उहाँले जानकारी गराउनु भएको छ। र दाइ, यो कस्तो छ, यसमा मल बिउहरू औषधिहरू केही कस्तो अवस्थाबाट उत्पादन सुरु गर्नुभएको थियो यसलाई?
यो पहिला त होइन 3 महिनाको म्याद हुन्छ यो फुलको होइन म्याद।
3 महिनाको हुन्छ म्याद।
हजुर, यो ट्याक्कै 30 या 90 दिन, 90 दिनमा यो फुल सक्छ। यो चाहिँ रोप्यो भने ट्याक्कै 30 दिनको के अरे 90 दिनको ग्यापमा रोप्यो भने ट्याक्कै तिहारमा यो फरक जाँदैन,
हजुर, तिहारमा 90 दिन, 3 महिनाको ग्याप राखेर रोप्नु पर्यो।
ग्याप राखेर रोप्नु पर्यो होइन।
तिहार कहिले छ, तिहारको डेट हेरेर त्योभन्दा अगाडि।
त्यो क्यालेन्डर हेर्ने, तिहार कहिले छ, ट्याक्कै 90 दिन ग्याप राख्ने अनि त्यसपछि बिउ छर्ने होइन।
हजुर,
बिउ छर्ने, त्यसपछि बिउ छरेपछि 15 दिनमा सार्नु पर्यो।
बिउ छरेर त्यो बिरुवा उम्रिएको 15 दिनमा यो चाहिँ बारीमा ल्याएर सार्ने।
15 दिनमा उम्रेपछि सार्नु पर्यो, सार्ने। हजुर,
के के छ यसमा? पानी, मल बिउहरू,
त्यसमा के छ भने मल त अब त पानी त बर्खामा त परिरहन्छ, पानी त चाहिएन।
यो आकाशे पानीले पनि।
भयो होइन। तपाईँको त्यहाँ के अरे हामी पिनामल हाल्छौँ क्या, पिनामल, पिना तोरीको पिना त्यति हाल्छौँ, अरू केही हालेको छैन यो पिना।
ए, तोरीको पिना मात्रै राख्नुभयो,
हजुर, त्यति हालेछ अनि एकचोटि औषधि हालेछ भिटामिन बस।
भिटामिनहरू त्यो बिरुवामै, बोट बिरुवा सानो छँदै हाल्नुभयो।
हजुर, सानो चाहिँ एक महिनापछि, हजुर, त्यसपछि तयार भयो।
त्यो भिटामिन राख्नुपर्छ। त्यसपछि अब यो तयार भयो। जस्तो यो विदेशबाट विशेष गरी भारतबाट करोडौँको चाहिँ फुलहरू आयातित हुने आउने र त्यसको त्यो कारोबारसँग सिधा टक्कर र चुनौती हजुरहरूलाई पनि परेको छ, यसको असर तपाईँहरूलाई पनि परेको छ।
परेको छ, त्यो त परेको छ।
आफ्नै बारीमा, आफ्नै देशमा, आफ्नै गाउँठाउँमा यति राम्रो यो फुल उत्पादन गर्नुभएको छ होइन। यो पर्याप्त मात्रामा कतिपय यो पुष्प व्यापार मेलाको दिपेन्द्र सभागृहको हलमा पनि राखेको छु भनेर भन्नुभयो। यो विदेशबाट आयातित हुने फुलहरू विदेशबाट चाहिँ खपत हुँदाखेरि तपाईँहरूको स्थानीय स्तरको यो प्योर शुद्ध चाहिँ फुल एउटा भनौँ न नोक्सानी पर्ने, घाटामा जाने अथवा यो छिपिएर जाने हुन्छ नि, के भन्न मन लागेको छ हजुरलाई?
यसमा चाहिँ हामीले के भन्छ भने त्यो इन्डियाको जुन आउँछ नि त्यहाँको उस गरेर रोकेर चाहिँ यो बिउ बिजन जति पनि प्रशस्त पायो भने हामीले उताको चाहिँ रोकिन्छ जस्तो लाग्छ।
हजुर,
यता गऱ्यो भने चाहिँ
यहीँको उत्पादनले पुग्छ।
पुग्छ, पुग्छ गऱ्यो भने चाहिँ।
ए
यहाँ त जग्गा ततै ततै छ अब है, केही नगरे यत्तिकै राखेको छ जग्गाहरू, त्यत्तिकै राखेको छ है, खाली खाली छ, बन्द भएर बसेको छ, केही नै छैन।
खाली खाली छन्। हजुर,
अब माग्नु जाँदा भाडा कडा माग्छ फेरि, हेर्नुहोस् त्यस्तो छ, यस्तो अवस्था छ भनेपछि
यस्तो अवस्था छ। भनेपछि तपाईँले जग्गा उपलब्ध भयो, ठाउँ पाइयो भने अझ यसलाई धेरै विस्तार गरेर लाने मन छ, तर जग्गा पाइएन,
मन छ त्यसो पायो भने चाहिँ। तर जग्गा त पाउँछ, तर समय छोटो दिन्छ क्या, छोटो समय दिने, महँगो लिने, अनि तपाईँको राम्रै गर्दै गयो अनि आम्दानी हुँदै गएपछि अब भयो भाइ, अब सक्यो, अब जानुहोस् भन्छ।
छोटो समय दिने अनि महँगो।
हेर्नुहोस् जब राम्रो कमाइ हुन्छ, राम्रो आउनु थाल्छ, त्यतिखेर चाहिँ अनि उनीहरू के भन्छ यस्तो उस्तो न्यु खोजेर चाहिँ ल भाइ अब त म आफै राख्छु भन्छ। त्यो आदत छ यहाँ चाहिँ
हजुर हजुर, यही फुल हो यहाँ हजुरले भनेको, यो 2 लाख त घट्दैन यो फुलमा भनेर भनेको यही हो।
भनेको यही फुल हो सर, यही फुल हो।
हजुर हजुर, 3 लाखसम्म आश गर्नु भएको छ।
मैले आश गरेको छ तर दुई चाहिँ गर्दैन।
हजुर, 2 घट्दैन।
त्यो अब त्यो इन्डियाले कस्तो गर्छ, त्यहाँ माला आइरहेछ भनेको छ, इन्डियाबाट भित्रिसकेको छ भनेको छ,
हजुर। अब हजुरसँग अब यो तिहारको सिजनमा फुल लिने दाजुभाइ दिदीबहिनीहरू खोज्दै हिँडेका छन्, भौतारिएका छन्, कतिपयलाई थाहा छैन होइन।
थाहा छैन। हजुर हजुर,
अनि उहाँहरूले तपाईँसँग चाहिँ यो खरिद गर्नु पर्यो, लिनुपर्ने भरे कसरी सम्पर्क गर्ने तपाईँलाई, कहाँ आउने हो?
यो लिन आउनु परेमा यहाँ दिप 16 सुन्दरपीठ चोकमा आयो भने, पिठ चोकमा हजुर दिपमा आयो भने पाउँछ।
16 नम्बर वडाको सुन्दरफिट दिप। हजुर
हजुर त्यहाँ पाउँछ। र त्यसमा फोन नम्बर पनि छ है, त्यो फोन नम्बर कन्ट्याक्ट गरे नि हुन्छ।
हजुर हजुर, मोबाइल नम्बर भनिदिनुहोस् न।
मोबाइल नम्बर 9804174761, 74161, 41747761।
हजुर, 9804174761।
हजुर, यसमा राजवंशी भनेपछि त्यहाँ कन्ट्याक्ट गरे हुन्छ।
सुरेश राजवंशी भनेपछि। हजुर हजुर। अन्तिममा यो तपाईँको आफ्नै सुन्दर यो फुलबारी, यो चाहिँ तिहारे फुलकै यो बिच भागमा हामी छौँ होइन। यो कुराकानीकै अन्त्यमा यो महत्त्वपूर्ण समय दिनुभयो, केही मैले सोध्न छुटाएका हजुरलाई भन्नमा लागेको केही कुरा छ त्यस्तो?
हजुर, त्यस्तो त अब होइन, गर्दै जाँदा धेरै नै हुन्छ।
के भन्नमा लागेको छ?
त्यो सर्वप्रथम त तपाईँ यहाँ आइदिएकोमा त्यसमा चाहिँ खुसी लागेको छ र यस्तो बोल्नु पाएको छ र यस्तो देखाउनु पाएको छ, भने त्यही खुसी छ, धेरै खुसी छ त्यसमा।
हजुर हजुर। हस्, यो समय र संवादको यो महत्त्वपूर्ण भागमा यहाँले जिम्मेवारी लिइदिनु भयो, खटिनु भयो, यहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
हजुर
र हजुरले आँटेको र यो तपाईँको मेहनत श्रम फलको चाहिँ यो जुन अपेक्षा आश गर्नुभएको छ पुरा होस्।
हजुर, यस्तै जोडिन्छौँ र यस्तै पऱ्यो भने आउँछौँ।
आगामी दिनमा पनि फेरि हामी जोडिन्छौँ।
हजुर, हुन्छ हुन्छ।
यहाँलाई धेरै धेरै धन्यवाद छ। हस् दर्शकवृन्द, हामीले आजको यो खोज एउटा कृषि क्षेत्रको एउटा नर्सरी पुष्प व्यवसायको विषयमा सुरेश राजवंशीसँग कुरा गऱ्यौँ। आजको यो कार्यक्रम तपाईँहरूलाई कस्तो लाग्यो र विशेष म के अनुरोध गर्न चाहन्छु भने आफ्नै देश, आफ्नै माटो, आफ्नै भूगोलभित्र उत्पादन भएका स्थानीय स्तरका उच्च गुणस्तरका यी तपाईँहरूले देख्नु भएको छ, यी उत्पादनहरूलाई प्रयोग गरिदिनुहोस्, हौसला दिनुहोस् र विदेशी आयातित फुलभन्दा कैयौँ गुणा महत्त्वपूर्ण र उच्च कोटिको शुद्ध नेपाली हाइजेनिक फुल प्रयोग गरौँ र यो व्यावसायिक प्रवर्धनका निम्ति साथ दिन यहाँहरूको पनि महत्त्वपूर्ण भूमिका रहोस् भन्दै आजको यो श्रृङ्खलाबाट हामी सम्पूर्ण टिम बिदा माग्छौँ। हस्त नमस्कार।